केही समय यतादेखि हामीले 84 महासिद्धको जीवनी कथालाई प्रस्तुत गर्दै आइरहेका छौँ। ती सिद्धहरू सबभन्दा थोत्रो छुत्रो गरिब नीच भनिएका परिवारमा जन्मेकादेखि राजा महाराजासम्म त्यो 84 सिद्ध मध्येकामा पर्छन्। यो 84 सिद्ध एक किसिमबाट समावेशी एनलाइटनमेन्टको कहानी हो, जहाँ महिलाहरू पनि छन्, जहाँ दलित भनिएकाहरू थुप्रै छन्, राजा महाराजा व्यापारी ब्राह्मण सबै खालका मान्छेहरू ज्ञानी भएका छन्, मुक्त भएका छन्। त्यसकारण यो कथा अनुपम छ। सबै तबकाका मान्छेहरू, सबै क्षेत्रका मान्छेहरूको लागि अत्यन्त प्रेरणादायी कथाका सिलसिला। आजको हाम्रो त्यस्तै पात्रहरूमध्ये एकजना पात्र हो सबरप्पा। सबरिपा पनि भनिन्छ, सबरप्पा पनि, जो अत्यन्त गरिब परिवारमा जन्मेका, नीच भनिएको जातिमा जन्मेका अनि कर्मै पनि शिकार गर्ने, पशु वध गर्ने, पन्छी वध गर्ने र त्यसलाई बेचबाच गरेर जीविका चलाउने। यस्ता अरू पनि पात्रहरू छन् 84 सिद्धमा, मध्ये यिनी पनि हुन्। यसरी उनले हत्या हिंसालाई नै पेसा बनाउँदै दिन गुजारिरहेकै बेला त्यहाँ अवलोकितेश्वरसँग साक्षात्कार हुने मौका यिनले पाउँछन्। यी करुणामयी अवलोकितेश्वरले यो मान्छे अत्यन्त बलवान, अत्यन्त प्रतिभाशाली र अत्यन्त दर्बिलो र गर्विलो पनि, यिनीमा अलिकति पनि आध्यात्मिक प्रयास गर्ने हो भने छिटै ज्ञान मुक्ति जो अरू मान्छेको लागि जन्म जन्म लाग्छ, यिनलाई यही जन्ममा प्राप्त हुन्छ भन्ने अवलोकितेश्वरलाई लाग्छ। त्यसकारण उनीमाथि करुणा देखाउनु पर्यो। त्यसैले अवलोकितेश्वरले ठ्याक्कै आफ्नो तपोबलले, आफ्नो योग बलले सबरप्पा जस्तै आफूलाई पनि बनाइदिए, ठ्याक्कै सबरप्पा। अनि सबरप्पालाई भेट्छन्, सबरप्पा छक्क पर्छन्, ओह यो पनि सिकारी, धनुष बाण लिएर हिँडेको छ, लुगा पनि मैले जस्तो लागेको छ, अनुहार पनि मेरो मेरो जस्तै छ, को हौ तिमी, कहाँबाट आयो, पहिला त देखिएको थिएन। म दूर देशको मान्छे, शिकार खेल्दै हाम्रो क्षेत्रमा जति शिकार खेल्न मिल्थ्यो सबै शिकार गरी भ्याइसकेँ, किनकि म अत्यन्त माहिर छु, पोख्त छु शिकार गर्नमा। त्यसकारण मेरा क्षेत्रका सबै जनावरलाई मैले खाइ भ्याइसकेँ, बेची भ्याइसकेँ। त्यसकारण तिम्रो क्षेत्रमा प्रवेश हुन म बाध्य भएँ। हो र कति मार्न सक्छौ तिमी एउटा बाण हानेर, कतिवटा मृग मार्न सक्छौ? किनकि सबरप्पालाई गर्व के थियो भने एउटा बाण हानेर उनको बाणको वेग यति हुन्थ्यो कि नजिक बसेका दुई चारवटा मृगहरू मारिन्थ्यो उनको एउटा बाणले धस्किन्थ्यो, त्यो बाण अर्कोमा छिरेर अर्कोमा छिरेर उनिन्थ्यो। अतः उनलाई बहुत गर्व थियो र यति पोख्तता अहिले आजको जमानामा ओलम्पिकमा जो गोल्ड मेडल जित्नेहरू हुन्छ नि, अरूको रेकर्ड ब्रेक गर्ने, उनी त जङ्गलमा बसेर त्यस्ता कति रेकर्ड, कैयन रेकर्ड चाहिँ ब्रेक गरिरहेका थिए। तर जमाना त्यो थियो, त्यसकारण उनी ओलम्पिक्समा जाने कुरा भएन। तर उनलाई आफैमा बहुत गर्व लाग्थ्यो, ओहो मैले अरूले गर्न नसकेका सबै कुरा गर्न भ्याइरहेको छु। किनकि अरूले एक पटकमा एउटा शिकार गर्छन् मुस्किलले, मैले त बाण हान्न साथ दुई चारवटा उनिन्छन्। त्यो हो उनको प्रतिभा, त्यो हो उनको तीक्ष्ण बुद्धिको परिणाम पनि र अभ्यासको परिणाम पनि। त्यसकारण उनलाई आफूप्रति बहुत गर्व थियो। अनि उनी जस्तै अर्को मान्छे देखेपछि, मान्छे त यस्तै छ, म जस्तै, मेरो जस्तो क्षमता होलान् र यसमा, क्युरियोसिटी पनि अहङ्कार पनि। मान्छे मै जस्तो देखे पनि मैले जस्तो त यिनले शिकार गर्न सक्दैन होला। सोध्छन्, सबरपे भन त, तिमी पनि सबरप्पा रे, म पनि सबरप्पा, नाम पनि मिल्यो, तिमी पनि सिकारी, म पनि सिकारी, भन त तिमीले एक बाणले कति शिकार गर्न सक्छौ? उनले भने, करुणामयले भने, मैले धेरै त सक्दिनँ, 300वटा जति सक्छु भन्छ बा। झल्यास झस्किन्छ। हँ, झुट बोलिस्, झुट बोल्छस्, 300वटा पनि सकिन्छ र? सकिन्छ। एउटा बाण हानेर त्यो बाण छिरेर त्यहाँबाट निस्केर अर्कोमा, अर्कोबाट निस्केर अर्कोमा गयो भने त 300 त गइहाल्छ नि। तर्क त हो, तर त्यो स्पिडमा त बाण हान्न सक्दैन, त्यति फोर्स त बाणमा आउँदैन। तिमीले ढाँट्यौ होइन, म देखाइदिन सक्छु, ढाँट्ने मान्छे होइन, देखाइदिन सक्छु। ल भोलि देखाइदिन्छु, भोलि त्यो जङ्गलमा आऊ, फलानु जङ्गलमा, त्यहाँ मृग धेरै चर्छन् र मैले त्यहाँ देखाइदिन्छु। अब यो त अवलोकितेश्वरको रूप हो। त्यसकारण उनले पहिल्यै त्यहाँ 500 जति मृगहरू निर्माण गरे। यो मृग साँच्चैको मृग होइन। त्यो मृग अगाडिको मान्छेलाई हिप्नोटिस्टले के गर्छन्, तिम्रो अगाडि जो मान्छे छन् नि त्यो मान्छे राजा हो भनेर हिप्नोटाइज गरिदियो भने अगाडि उनले जो देख्छ राजै देख्छ। यो हिप्नोसिसको कुरा गरेको। तिम्रो अगाडि राजेश हमाल छ या प्रचण्ड या लक्ष्मीप्रसाद देवकोटा या हनुमान, ठ्याक्कै हिप्नोटाइज गर्न सक्नेहरूले ठ्याक्कै देखाइदिन सक्छ। कतिपय गुरुहरूले दाबी पनि गर्छन्, म तिमीलाई भगवानको दर्शन गराइदिन सक्छु अहिले यहीँ। त्यो पावर के त? त्यो हिप्नोटिक पावरै हो। तपाईँ हिप्नोटिक ट्रान्समा जान साथ हनुमान आयो भन्न साथ ठ्याक्कै हनुमान देख्नुहुन्छ। त्यो गर्छन् गुरुहरूले। यहाँ पनि त्यस्तै कुरा छ। उनले 500 मृग चरिरहेको देखाइदिए, किनकि पावर थियो उनको। यहाँ हिप्नोसिस शब्द प्रयोग हुँदैन, त्यहाँ सिद्धि भनिन्छ त्यसलाई। मृगदेखि असली सबरीपाले 500 मृग, अनि नक्कली सबरीपाले जो करुणामयको छद्म रूप हो, बाण हाने, एक बाण हान्न साथ 500 मृग ढले। My God, senti flat. माने तिमीलाई, माने तिमीलाई माने। अब भन्नु त कसरी सिक्यौ, के गरी सिक्यौ, कोसँग सिक्यौ, अनि मलाई पनि सिकाउन सक्छौ? Point to be noted. जीवन दर्शन हेर्नुहोस् त, यो करुणामयको सबरप्पा रूपलाई असली सबरप्पाले भेट्न साथ कति पनि प्रभावित भइरहेको थिएन। तिमीभन्दा मैले जानेको छु, तिमीलाई के थाहा, मलाई जति लागिरहेको थियो। तर जब करुणामयले एउटै बाणले 500 मृग ढालेको उनलाई देखाइदिए, त्यसपछि उनी प्रकारान्तरमा यो करुणामयको शिष्य बन्न तयार भयो। मलाई सिकाइदियो, मलाई सिकाइदियो, किनकि हामी जस्तो सिकारीलाई चाहिने चिजै यही। एकचोटि बाण हानेर 100, 200, 500 ढल्यो भने त अद्भुत भयो नि, त्यसलाई बजारमा लगेर बेच्यो भने त जति पनि पैसा हुन्छ। त्यसकारण मलाई सिकाइदियो, सक्छौ? यहाँनिर बुझ्नुपर्ने कुरा, साधकले 10 वर्ष ध्यान गरेका साधक हुन्छन्, 20 वर्ष 30 वर्ष ध्यान ज्ञानमा लागेका, अनि उनीहरूको दुखेको के हुन्छ भन्नाले, मैले ध्यान गरेको 20 वर्ष भयो, खोइ मेरो परिवारले अझै कुरा बुझेको छैन, अझै मेरो बाटोमा छैन। उनीहरूको खानपान र मेरो खानपानै फरक छ, उनीहरूले हेर्ने सिनेमा र मैले हेर्ने सिनेमै फरक छ, उनीहरूको संसार अलगै छ, मेरो अलगै छ, उनीहरूलाई मैले मेरो बाटोमा ल्याउनै सकेन। प्राय साधकहरूको हालत यही, अभिगति। इच्छा के हुन्छ भने मान्छेको, म आध्यात्मिक भएँ भने मेरो पार्टनर पनि आध्यात्मिक होस्, म आध्यात्मिक भएँ भने मेरा छोराछोरी पनि आध्यात्मिक होस्। यी मनको चाल यही हो। म चोर भएँ भने मेरो छोरा महात्मा होस् चाहँदैन, मेरो छोरा पनि मभन्दा राम्रो चोर होस्। म राजनेता भएँ भने मेरो छोरा पनि राजनेता होस्। म कलाकार भएँ भने फेरि मेरो छोरा साधु होस् चाहन्छ, चाहँदैन। म जस्तै कलाकार, अझ मभन्दा राम्रो कलाकार होस्। त्यस कारण कलाकारहरूको त देखिन्छ नै, राजनेताहरूको त देखिन्छ नै, व्यापारीहरूको त देखिन्छ नै, आफ्ना छोराछोरी त्यहाँ उनले घुसाइरहेको हुन्छ। भले ही उनीहरू सफल हुन्छन् हुँदैनन् त्यो तपसिलको कुरा, तर घुसाउने काम भने गरिरहन्छ। सबै कलाकारका छोराछोरीलाई आजमाइरहेको हुन्छ, सफल भए पनि असफल भए पनि। त्यसकारण यो मनको स्वभाव के हो भने, म जस्तो छु मेरा परिवार पनि त्यस्तै बनिदिउँ। म जे खान्छु मलाई जे ठिक लाग्छ उनीहरूले त्यही खाइदिउँ, मैले जस्तो लुगा लाउँछु उनीहरूले पनि त्यस्तै लगाइदिउँ।
मैले जसरी सोध्छु उनीहरूले पनि त्यही सोचिदिउन्। सबैको चाहना त्यही हुन्छ, सबै भनेको मनको चाहना त्यही हुन्छ। तर मान्छेले गर्दैन क्या। कलामा बरु गर्दो होला, ग्लेमर छ, राजनीतिमा गर्दो होला, पावर छ, व्यापारमा गर्दो होला, पैसा छ, तर अध्यात्ममा गर्दैन। के छ? केही पनि छैन, भएको गुमाउनु पर्ने। को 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 लाग्छ तपाईँको पछाडि? यो अध्यात्म भनाउँदा, आध्यात्मिक भनाउँदाहरूको त बेहाल हुन्छ पारिवारिक मामलामा। किन? वाइ? एउटा कारण छ। त्यो कारण के हो त भने मैले जे गरेँ छु नि, ध्यान भनौँ, ज्ञान भनौँ, सत्सङ्ग भनौँ, प्रवचन सुन्ने भनौँ, तीर्थयात्रा भनौँ, जे जप तप जे गर्छु त्यसबाट मेरा परिवार कति पनि प्रभावित नहुनुको कारण के हो? प्रायको है कारण के हो त भन्नाले ध्यान पनि गरेँ, जप पनि गरेँ, तप पनि गरेँ, सबै गरेँ, तर मेरो लोभ बदलिएन कि, मेरो डर बदलिएन, मेरो ईर्ष्या बदलिएन, मेरो चिन्ता बदलिएन। भनेको मतलब म बाहिरबाट मैले कपडा फेरे जस्तै मेरो दिनचर्या त मैले फेरेँ, तर भित्र मैले मन फेर्न सकेन, चरित्र बदलिएन क्या, आचरण बदलिएन। के बदलिएन? आचरण बदलिएन। अनि आचरण बदलिएन भने मैले गरेको कुरा अरूले गर्न कति पनि तयार हुँदैन। किनकि ममा लोभ छ, तमा पनि लोभ छ, म तपाईँबाट कसरी प्रभावित हुने? ममा डर छ, तमा पनि डर छ, तिमीबाट म कसरी प्रभावित हुने? म ईर्ष्या गर्छु, त पनि ईर्ष्या गर्छस्, म तिमीबाट कसरी प्रभावित हुने? म प्रभावित हुने त त्योसँग हो नि जो मभन्दा फरक छ, पोजिटिभली मभन्दा शक्तिशाली छ। थोरै पैसा भएको मान्छे, पैसा कमाइरहेको व्यापारी धेरै पैसा कमाउने व्यापारीसँग बहुत प्रभावित हुन्छ। सानातिना कलाकारहरू ऊभन्दा टप लेभलका कलाकारसँग बहुत प्रभावित हुन्छ। त्यो सानातिना कलाकारहरू अमिताभ बच्चनलाई भेटेपछि भगवान भेटेको अनुभव गर्छ उनीहरूले। त्यो इन्टरभ्यूमा बार बार भनिरहेको हुन्छ, जुन दिनमा अमिताभलाई देखेँ मलाई भगवान भेटे बराबर फिल। तर सबै मान्छेलाई अमिताभ भगवान लाग्दैन, जसको जे क्षेत्र छ उसलाई लाग्छ। त्यसकारण हामीले हाम्रा छोराछोरी सबैलाई प्रभावित गर्न खोज्छौँ, तर हुँदैनन्। किन हुँदैनन् त भन्नाले हामी भित्रबाट कति पनि बदलिनौँ, कति पनि बदलिनौँ, मती पनि बदलिनौँ। नाटक बदल्यो। पहिलाभन्दा पहिला म रक्सी पिउँथेँ, अहिले मासु पनि खान्न, नाटक भयो, यो त बदल्यो। पहिला म ध्यान स्यान गर्दैन थिएँ, अहिले गरेँ, यो बदल्यो। पहिलाभन्दा म बदलेँ, खोलमा बदलिनँ, बोतलमा म बदलेँ, म रक्सी बदलिनँ, रक्सी पुरानै, बोतल मात्रै नयाँ भयो। अब मान्छेलाई लाग्ने भनेको त बोतलले लाग्ने होइन, रक्सीले लाग्ने हो। मैले रक्सी बदल्न सकिनँ, बोतल मात्रै बदल्दै रहेँ। यो सबै ध्यान ज्ञान स्पिरिचुअल मान्छेहरूको बेहाल त्यही हो। बेहाल भनेको अरूको मामलामा ऊ बेहालै हुन्छ, उसको बेहालै हुन्छ। त्यसैले यहाँ पोइन्ट टु बी नोटेड के छ त भने सबरप्पा, नक्कली सबरप्पा जो करुणामयको रूप थियो, उनले एउटा बाण हानेर 500 मृगलाई ढालिदिएको देखाउन सकेपछि ऊ त 3वटा 4वटालाई मारेर ए मान्छे ठिकै छैन कै छ भनेर बसेको मान्छे, तर अहिले 500 ढल्दै गएको देखाइदियो उनले, जसरी पनि देखाइदिए। त्यो देखेपछि त खुट्टा समात्न बाध्य भयो। अब उनले जे भन्छ, उनको मुखबाट जे शब्द निस्कन्छ, नक्कली सबरिपाको मुखबाट जे निस्कन्छ त्यो मन्त्र बन्छ उसको लागि। उनले जे गर्छ त्यो उनको लागि रोल मोडल बन्छ, पाथवे बन्छ, रोड म्याप बन्छ। त्यसकारण मैले खुट्टा समातेर मलाई पनि सिकाइदियो, हाम्रो घर परिवारले मलाई पनि ध्यान गर्न लगाऊ, सिकाऊ भन्दैन, ए खालि ध्यान ध्यान गरेर काम साम गर्ने होइन, यस्तो पनि होला कति परिवारमा। खालि कमाउने बेलामा ध्यान गरेर हेर तिम्रो साथीले कति कमाइसक्यो भनेर देखाइरहेको होला। तर परिवारलाई प्रभावित पार्नै सक्नु नहुनुको कारण के त? तपाईँ आफै पनि बदल्नु भएन कि भित्रबाट, बाहिरबाट मात्रै खोल बदलियो, गुदी बदलिएन, बोक्रा बदलियो, गुदी बदलिएन। गुदी बदल्नु भनेको त भित्रबाट बदल्नु। जुन दिनमा भित्र गुदी बदलिन्छ त्यो बेला मात्रै अरू तपाईँलाई हेरेर बदलिन बाध्य हुन्छ। जसरी सबरिपामा ऊ 4जना मार्छन् एउटा बाणमा, उसले 400 500 मारिदियो। चरित्र फरक भयो नि, भेष मात्रै उही हुँदा प्रभावित भएन, फेस मात्रै उही हुँदा प्रभावित भएन, केस मात्रै उही हुँदा प्रभावित भएन। प्रभावित हुनलाई त चरित्र चेन्ज हुनुपर्छ, पहिलो दर्शन। खैर, त्यसपछि अब करुणामयको पालो, ठिक छ म तिमीलाई सिकाउँछु। अब हेर्नुहोस्, अब यसरी यात्रा सुरु हुन्छ, ठिक छ, किनकि ऊ अब समर्पित छ, उनको चरित्र देखेर ऊ समर्पित छ। पहिलो काम, एक महिनासम्म शिकार गर्न पाइँदैन, मासु खान पाइँदैन। यो भनेको शिकारीलाई कम त गाह्रो कुरा हो। जिन्दगीभर शिकारमा गर्व गर्ने मान्छे हो त। म जति शिकारी कोही छैन भन्ने, म जतिको शिकारी कोही छैन भन्ने मान्यता राख्ने मान्छेलाई एक महिना शिकार गर्न पाउँदैन भन्दा हस् भन्ने कम त गाह्रो हुन्छ। तर भने उसले किन भन्नाले उसले 500 मारेको थियो, चरित्रमा देखाइदिएन। किन इमेजिन it? So मासु नखाऊ, जिन्दगीभर मासुमै बाँचेको शिकार भनेको त्यही हो, तर नखानु तयार भयो। Can you imagine, यत्रो चरित्रमा चेन्ज ल्याउन तयार किन? किनकि उनी प्रभावित भइसक्यो। हामीले भनेको कुरा छोराले मान्छ, छोरीले मान्छ, स्वास्नीले मान्छ, लोग्नेले मान्छ, कसै कुरा कसैले पनि मान्दैन, किनकि उनीहरू प्रभावितै छैन। हामीसँग किन बस्या भने बाध्य भएर बस्यो। हाम्रो कुरा नमान्ने, हामीसँगै बस्ने, क्या हार्ने, अरू विकल्प छैन। जुन दिनमा विकल्प हुन्छ फुट्ट छोडेर जान्छन्, स्वास्नीले पनि, लोग्नेले पनि, छोराछोरीले पनि। यो त विकल्प नभएर परिवार भएको। विकल्प भइदिएको भए तपाईँ गैँडा जस्तो एक्लो हुन्थ्यो। मजबुरीका नाम महात्मा गान्धी भन्छ क्या। मजबुर भएर महात्मा गान्धी जस्तो जस्तो देखाउनु भयो तपाईँले आफूलाई। खैर, बहुत अद्भुत जीवन दर्शन। मासु खान पाइँदैन, अल राइट। शिकार गर्न पाइँदैन, अल राइट। एक महिना बित्छ, अनि त्यसपछि भन्छन्, आऊ म तिमीलाई एउटा चिज देखाउँछु, जे देखाए पनि हेर्न तयार हो। हेर्नुहोस् त, मण्डला देखाए, त्यो मण्डलाभित्र भिजुअलाइज गर्न लगाए। भिजुअलाइज गर्दा गर्दै त्यहाँ त उसले नर्क देख्छन्, अनि त्यो नर्कभित्र आफू देख्छन्, फेरि आफ्नो परिवार देख्छन्, फेरि नर्क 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 नर्कमा म छु, बचाऊ बचाऊ। अनि त्यहाँबाट बाहिर निकाले उनलाई, किनकि हिप्नोटिक ट्रान्समा गर्न सक्छ यो, हामी त गर्न सक्छौँ, उनीहरू त महासिद्धहरू। त्यसपछि ओहो म त नर्कमा जाने रहेछु नि, यत्रो पाप गरेपछि म नर्कमा जाँदैनौ, तिमी दिनदिनै त पाप त गरिरहेर बाँचिरहेका छौ, नर्कमा त जान्छौ जान्छौ। गुरु अब गुरु भए, अहिलेसम्म त तिमीमा थियो, अहिले हजुरमा आए, मलाई बचाउनुहोस्। त्यसपछि गुरुले दीक्षा दिन सुरु गरे सबरिपालाई। सबरिपा त क्षमता भएकै मान्छे हो, एउटा बाणले चारवटालाई साँच्चै मार्न सक्ने मान्छे, कमताको त मान्छे थिएन नै, पावर त थियो नै, कन्सन्ट्रेसन त थियो नै, सबै थियो नि। मात्र सङ्गत नभएको हो, मात्र गुरु नभेटाएको हो, सत्सङ्ग नभएको हो, जसको कारणले गर्दा उसको त्यो पावर आध्यात्ममा मुक्तिसम्म पुर्याउन सक्ने पावर उसले चाहिँ मृग मारेर बस्न बाध्य भयो, सङ्गत नभएको। तर करुणामयको करुणाको कारणले गर्दा उनले त्यो काम पनि सिद्ध गर्न भ्याए, जुन गुरुले साधनाको रूपमा उनलाई बक्सिएको थियो। 12 वर्षको घोर साधनापछि, घोर साधना, तन्त्र मन्त्र यन्त्र, 12 वर्ष 12 दिन जस्तै कट्यो। किनकि आनन्दमा समय हुँदैन, दुःखमा मात्रै समय हुन्छ। तपाईँ जुन दिनमा दुखी हुन्छ समय लामो हुन्छ, जुन दिनमा निद्रा लाग्दैन रात लामो हुन्छ, जुन दिनमा मस्त निद्रा लाग्छ रात छोटो हुन्छ। थकाइ लागेको मान्छेलाई बाटो लामो हुन्छ, बाटो त लामो होइन नि, तर थकाइ लागेपछि त लामो हुन्छ। 12 वर्ष भनेको हाम्रो यो एङ्गलबाट लामो देखिन्छ। चुर्लुम्म डुब्न सक्यो भने त्यो 12 दिन पनि होइन, 12 मिनटमा कोटेको महसुस हुनसक्छ, समाप्त भयो उनलाई त्यस्तै। 12 वर्षपछि अब गुरुले त दीक्षा दिएर गए कता कता, गुरु खोज्दै हिँडे। 12 वर्षपछि गुरु भेटाए र गुरुको चरणमा वन्दना गरेर उनले भने, मेरो जीवनलाई सार्थक बनाइदिनु भएको छ, म त ब्याधा, अरूलाई हत्या गरेर नै जीविकोपार्जन गर्ने र हजुरले दिनुभएको यो दीक्षाबाट आज म पूर्णतया रूपान्तरित हुने सौभाग्य पाएको छु। अनि लास्ट गुरुको सन्देश के हो त भन्नाले, सबरी, अब तिमी सबरी होइनौ, अब सबरिपा हौ। अब आफू आफ्नो जीवन तिमीले धन्य त बनायौ, पूर्णता त पायौ, अब आफ्नो लागि बाँच्नु होइन, आफ्नो लागि तिमी बाँच्यौ, किनकि पूर्णता पाइसक्यौ, अब दुःख छैन। घटना राम्रो हुँदा त हामी पनि खुसी नै हुन्छौँ, घटना खत्तम हुँदा त्यो बेला पनि खुसी हुन सक्नु नै मुक्ति हो। सारा कुरा बिग्रिएको छ, स्वास्थ्य बिग्रिँदा पनि मेरो शान्ति बिग्रिएन भने म मुक्त हुँ, मर्नु पर्दा पनि मलाई कतै पनि मृत्युप्रति पनि पीडा महसुस भएन भने म मुक्त हुँ। राम्रो हुँदा सबै खुसी हुन्छन्, नराम्रो हुँदा पनि खुसी हुन सक्नु नै मुक्ति दशा। त्यो सामान्य मान्छेमा हुँदैन। त्यसकारण एनलाइटनमेन्ट के हो, मुक्ति के हो भन्ने धेरै व्याख्या गर्नु पर्दैन। सिम्पल्ली बुझ्ने तरिका, छोरा ठिक छैन, बाउ ठिक छैन, आमा ठिक छैन, स्वास्थ्य ठिक छैन, पैसा ठिक छैन, सबै ठिक छैन, तर म ठिक छु। That is enlightenment. म मस्त छु, म व्यस्त छु आफैमा, म मस्त छु संसारमा, जबकि सबै कुरा मेरो बिग्रिरहेछ, तै पनि मस्त छु। त्यो हो मुक्ति। अनि तपाईँ दुखी हुने उपाय हुँदैन। अनि यस्तो अवस्था, यस्तो सौभाग्य प्राप्त भएपछि गर्ने के त भन्नाले गुरुले आज्ञा दिनुभयो, अब सबरी शबरिपा, अब संसारमा तिमी जस्तै दुखी मान्छेको कल्याण गर्दै जाऊ, अब बाँकी जिन्दगी अरूको कल्याणमा बिताऊ, आफ्नो लागि साधना, अरूको लागि करुणा। चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। अब तिमी दुनियाँको कल्याणको लागि अगाडि बढो, किनकि तिम्रो कल्याण त तिमीले गरिसक्यौ, आधा काम भइसक्यो जीवनमा, आधा काम अब अरूको कल्याणमा आफूलाई समर्पित गरिदिनु। यही जीवनको पूर्णता हो, यही जीवनको सार्थकता। त्यसपछि सबरिप्पा संसारभर, अब त्यो बेलाको उनले खुट्टाले भ्याएको संसार, किनकि त्यो बेला साधन थिएन, 1000 वर्ष जति अगाडिको कुरा यो, जति खुट्टाले हिँड्न सक्थे, जहाँ जहाँ पुग्न सक्थे, त्यहाँ त्यहाँका मान्छेहरूको कल्याण गर्दै, दुःखबाट उनीहरूलाई मुक्त गर्दै संसारबाट बिदा लिए। Thank you.